दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल भदौ महिना 3 गते मंगलबार, तदनुसार 19 अगस्त 2025 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज व्यापार व्यवसायबाट मनज्ञ लाभ आर्जन गर्न सकिनेछ। घर परिवारबाट साथ र सहयोग मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। साहसिक कार्य गर्ने समय रहेको छ। आफ्ना कमजोरीमाथि टिप्पणी हुने समय रहेकाले सजग रहनुहोला। चुनौती अँगाल्ने बानीले काम रोकिन सक्छ। सहयोगको नाममा आफ्ना कमजोरीको फाइदा उठाउनेहरू फेला पर्नेछन्, सजग रहनुहोला। साँझतिर नयाँ कार्यतर्फ अग्रसर भइनेछ। व्यापार बढ्नाले लाभ हुनेछ। कामको लगावले मनज्ञ धन आर्जन हुनेछ। विभिन्न भौतिक साधन जुट्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज मान सम्मानमा कमी आउनेछ। अप्ठ्यारा कार्य सिद्धि हुनाले मनमा उत्साह जाग्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्नेछ। सावधान रहनुहोला। खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। सब फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुहोला। आवश्यकता पुरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। विदेश जान चाहनेहरूलाई यात्राको साइत जुर्न सक्छ। साँझतिर आफन्तसँग सम्पर्क हुनुका साथै भेटघाटको अवसर जुर्न सक्छ। व्यापार बढ्नाले आय आर्जनमा सुधार हुनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा आफ्नो जिम्मेवारी स्वयं वहन गर्नुहोला। व्यापार व्यवसायमा अरूलाई सल्लाह दिनुभन्दा अरूको कुरा सुन्नु आज उपयुक्त रहनेछ। व्यक्तित्वलाई निखार्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम दाम र इनाम प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले विभिन्न अवसर दिलाउनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। आय आर्जनका नयाँ स्रोत फेला पर्नेछन्। पुरानो समस्या सुल्झनाले नयाँ अवसर प्राप्त हुनेछ। साँझतिर पनि उपलब्धि अरूले हत्याउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज विद्यार्थीहरूको पठन पाठनमा मन नलाग्न सक्छ। कार्यक्षेत्रमा उच्च पदस्थ अधिकारीहरूबाट प्रशंसा पाइएला। हातमा लिएको काममा आलस्य नदेखाउनुहोला। स्वास्थ्य कमजोर रहनाले काम गर्न समय लाग्नेछ। जिम्मेवारी बढ्नेछन्, तापनि न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने स्थिति देखिनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। आलस्य त्यागेर मिहिनेत गर्दा फाइदा उठाउन सकिनेछ। साँझतिर उपलब्धिको स्रोत फैलाउन सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। भाग्यले विभिन्न अवसर जुटाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। वित्तीय र सरकारी संस्थाबाट लाभ होला। नयाँ ठाउँमा लगानी लगाउनुभन्दा अघि सोच विचार अवश्य गर्नुहोला। आँट गर्दा प्रतिस्पर्धीहरूलाई सजिलै पछि पार्न सकिनेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। शत्रुहरू पनि किनारा लाग्नेछन्। साँझको समय रमाइलो रहनेछ। प्रिय भेट हुनुका साथै अतिथिका रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सक्ने समय रहेको छ।
कन्या राशि। कन्या राशिमा आज वैदेशिक यात्रा लाभदायक रहनेछ। परिवारमा पुराना कुरालाई लिएर झगडाको सम्भावना रहेको छ। सावधान रहनुहोला। मन प्रसन्न रहन सक्छ। हात लिएको जिम्मेवारी पूरा गर्न आलस्य नगर्नुहोला। अरूको फाइदाका लागि उपयोग भइनेछ भने अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। आफ्ना सामान अरूले दाबी गर्न सक्छन्। हिस्सेदारसँग असमझदारी बढ्न सक्छ। साँझदेखि स्थितिमा सुधार आउनाले काम बन्न सक्छ। विद्यार्थीहरूको अध्ययनमा प्रगति हुनेछ। मिहिनेतले सम्मानित स्थान समेत दिलाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज अध्यात्मकतर्फ रुचि बढ्नाले कृषिमा पशुपालनबाट लाभ आर्जन गर्न सकिनेछ। स्वास्थ्यलाई लिएर खानपानमा विशेष ध्यान दिनुहोला। कार्यक्षेत्रमा प्रभाव बढ्नेछ। आफन्त र साथीभाइको सम्पर्कबाट टाढा बस्न मन लाग्नेछ। आगन्तुकले व्यर्थैमा अल्मल्याउन सक्छ। केही अवसर प्राप्त भए पनि चुनौतीसँग जुझ्नु पर्ने देखिन्छ। पहिलेका कमजोरी सुधार्ने प्रयत्न गर्नुहोला। खानपानको असावधानीले स्वास्थ्य बिग्रन सक्छ। आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। बुद्धिको उपयोगले परिस्थिति सन्तुलित बनाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कार्यक्षेत्रमा बोलीले कार्य सिद्धि गर्न सकिनेछ। आफन्तहरूसँग रमाइलो समय बित्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ गर्न समय छ। केही राम्रै अवसर प्राप्त हुनेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। साँझदेखि खर्च बढाउन अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पूरा गर्न सरसापट लिनुपर्ने हुन सक्छ। यात्रा भने रमाइलो र फलदायक हुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज भावनामा आएर व्यापार व्यवसायमा कुनै निर्णय नलिनुहोला। कानुनी मामिलाहरूमा पक्ष सबल रहनेछ। पुराना कुरालाई लिएर परिवारमा मनमुटाव थियो भने सुल्झिनेछ। गरिएका कामको प्रशंसा हुनेछ। नयाँ अवसरले उत्साह जगाउनेछ। नियमित काम तथा पेसा व्यवसायमा पनि राम्रो उपलब्धि प्राप्त हुनेछ। मिहिनेतले लक्ष्यमा पुग्न सकिनेछ। दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। साँझतिर प्रशस्त लाभ हुनेछ भने उठ्नुपर्ने र काम पनि हात लागि हुनेछ। व्यापारमा मनज्ञ फाइदा हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कार्यक्षेत्रमा मान सम्मान बढ्नेछ। सांस्कृतिक सङ्घ समारोहमा सहभागी भइएला। प्रतिष्ठित कार्य गरेर आफूलाई समाजमा चिनाउन सकिनेछ। जीवनसाथीको कुरालाई व्यवस्था नगर्नुहोला। केही समस्या देखिए पनि यात्रा गर्ने सायद जुर्न सक्छ। अतिथिका रूपमा सत्कार पाइनेछ। कामको चापबाट फुर्सद पाइनेछ। व्यवसायमा सामान्य आम्दानी भइरहनेछ, तर काम विशेषले धन खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। कामले वाद विवाद समेत निम्ताउन सक्छ। साँझतिर स्वास्थ्य कमजोर रहनेछ भने कामको चाप बढ्नेछ। सञ्चित रकम खर्च गर्नुपर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज कार्यक्षेत्रमा सहयोगीहरूले साथ दिनेछन्। व्यापार व्यवसायमा लाभ रहनेछ। विद्यार्थीहरूको तर्क शक्तिमा वृद्धि हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। लगनशीलताले अध्ययनमा प्रगति हुनेछ र अनुभवलाई निखार्ने अवसर प्राप्त हुनेछ। तर कामको मेसो नमिल्दा व्यवहारमा पछि परिनेछ। स्वास्थ्य कमजोर रहनाले अध्ययनमा ध्यान केन्द्रित नहुन सक्छ। कमजोर नतिजा सच्याउन काम दोहोऱ्याउनु पर्ला। साँझदेखि नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानीका स्रोत पनि बढ्नेछन्। प्रतिस्पर्धामा विजय भइन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज धैर्य र पराक्रममा वृद्धि हुनेछ। घरमा मङ्गलिक कार्यको शुभारम्भले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा लाभदायक रहनेछ।
नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। मिहिनेत गर्दा पेसा व्यवसायमा मनग्गे धन लाभ हुनेछ। साँझतिर घरेलु समस्या देखा पर्न सक्छ, तापनि साथीभाइको सहयोगले सुल्झिन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल र जाँदा म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।